भनौँ कि खाजाको भिडियो बनाएर हाल्नेछु। अनि मैले चाहिँ खाजा चाहिँ आज कस्तो खालको खाजा खाँदैछौँ होला, हाम्रो त्यो 4-5 बजेको छ। अनि हामी चाहिँ चार छजना छौँ दाजुभाइ है। अनि खाजा चाहिँ आज के खाँदैछौँ होला, सोच्नुहोस् त। सोच्नुभयो के होला भन्दाखेरि करेन्ट चाउचाउ। करेन्ट चाउचाउ चाहिँ मेरो डिजाइन तरिकाले भिडियो पनि हेरेको थिइनँ, आफ्नै तरिकाले सोचेर कुन खालको चाहिँ बनाउँदा ठिक हुन्छ भनेर पनि ठिक त हुँदैन होला, तर पनि मैले सोचेको अनुसार चाहिँ बनाउँदैछु। अनि कस्तो हुन्छ, तपाईँहरू कस्तो करेन्ट चाउचाउ बनाउँदै हुनुहुन्छ? म चाहिँ यो खालको बनाउँछु। मेरो भिडियोलाई हेरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म भिडियो बनाइरहनेछु, तपाईँहरूको मन परेमा हेरिदिनुहोस्, मन नपरे त अब के गर्नु है, जबरजस्ती हेर्नु लाउनु मिलेन। त्यसपछि म चाहिँ नाना खन्दाको भिडियोहरू बनाउँदैछु, त्यही हो। अब के सोच्नुहुन्छ है। ल त गाइज, मेरो भिडियो चाहिँ हेरिदिनुहोस् न है। मैले चाहिँ टक्कै हेर्नु, यस्तो लत्थालिङ्ग छ मेरो सब यस्तो छ है। यहाँ फोहोरहरू पनि यत्तिकै यस्तै छ। हामी केटा केटा मात्रै छौँ। अनि के भन्छ, केटा मान्छे खासै सफा गर्दैन, तर पनि यत्तिकै हामी त सफै छौँ नि। कहाँ केटीहरू गर्छ सफा। यहाँ मेरो फोहोर यति मजाले छुट्याएर राखेको छु। त्यसपछि हामीले माछा पनि खाएको, माछा खाइसकेर यो हड्डी मात्रै यस्तो बाँकी भएको छ। मेरो चाउचाउ माछा खाइसकेपछि हामी चाउचाउ चाहिँ यति पकाएको छौँ। यो चाउचाउ कति हुन्छ, अन्डा यहाँ छ, अन्डा। यो अन्डालाई अब के गर्नुपर्छ भने करेन्टसँग खानुलाई हो। यो अन्डा अब के भन्छ, हेर्नुहोस् न कस्तो चाहिँ गर्दो रहेछ है मैले। अनि हाम्रो कोठा यत्रो छ यस्तो, यहाँ मेरो काका हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ, जाडो महिना छ। अनि मेरो दादाहरू अरू अरू बाहिरै हुनुहुन्छ, म चाहिँ यहाँ पकाइरहेको छु।
ल केटाकेटी हो, हाम्रो भेलेको रेसिपी हेर्नु होला। यहाँ एकदमै मुखबाटै पानी र्याउ र्याउ र्याउ, हेर्नु न, भइरह होला, तर त्यस्तो खतरा पनि प्रोफेसनल सेफ पनि होइन। यो चाहिँ गाउँले पारामा, तर खतरा बनाउँछ।
बुझिस् के गर्दैछु भनेर बुझिस्यो?
त्यसले यहाँ मिक्स गर्दैछ। अब यो यस्तो दामी हुन्छ कि तपाईँहरूलाई थाहा छैन होला यो रेसिपी। अरूले यहाँ बोइल गर्छ अनि त्यसपछि थालमा निकालेर मिक्स गर्छ। हामी चाहिँ यहीँ मिक्स गर्ने हो, यहीँ बोइल गर्ने, यहीँ पानी पनि सुकाउने हो। अनि कस्तो हुन्छ भन्दा भेले चिरुच्याट्ट ट्वाक्क ठ्वाक्क हुन्छ होइन।
यो ट्वाक्क ट्वाक्क पाकेपछि थाहा हुन्छ, सब थाहा हुने चिज।
तर हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने, एकछिनपछि मात्र बन्छ। यस बेला भर्खर सुरुवाती हो, धैर्य गरेर हेर्नु होला यहाँ।
अहिले त के गाईलाई दिने कुरो।
होइन, गाईले कहाँ यति मिठो खान्छ त।
गाई यस्तो दामी हुनेछ यार केटाहरूलाई अहिले। अरू पनि
भर्खर यहाँ यस्तो दामी मछली खुवायो कि यसले, यस बेलासम्म मेरो जिब्रोमै झुन्डिरहेछ त्यसको स्वाद। मलाई लाग्छ यो स्वाद अब 6 महिनाको लागि बस्यो। अनि आम्मामा भेले, अनि कसरी यसले कसरी सिकिस् यार? गाउँको पाखा पखेरमा बस्ने मान्छेले पनि यस्तो सहरमा बसेका कुकिङ सिकेका सेफहरूभन्दा कमको चाहिँ बनाउँदैन है फेरि। ल कसम भनेको
अलि अलि अझतिर मेरो प्रशंसा गर केटा।
हेर न, अब त्यो नथिच्नु हुँदैन यस बेला, त्यति चाहिँ म तँलाई सजेस्ट गर्छु। हल्का हल्का बोइल भएपछि चाहिँ अब
यो कतिजनाले खानाको लागि थाहा छ हजुरलाई?
यो ठ्याक्कै अब हामी दुईजनाले मात्र मुकबाङ गर्न आँटे हो। मुकबाङ चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउँछ।
यो चाहिँ
पार्टी हो आज, यसले कपाल काटेको पार्टी, कपाल काटेकै पार्टी, ब्रस गरेकै पार्टी दिन्छ यहाँ हाम्रो केटाहरूले। ब्रस पनि अब 3-4 महिनामा गर्छन् केटा।
म ब्रस गरेर खाइनँ भने फेरि स्वादै आउँदैन कि ब्रस गर्ने।
अब हेर्नु न ल, के भन्नु छ त मालगेडीहरू यहाँ हेर्नुहोस्। यो चाइनाबाट लिएको अन्डा हो, यो थाइल्यान्डबाट हो, यो युरोपबाट हो, यो अमेरिका होइन अमेरिका।
मालगेन
अनि यहाँ चाहिँ यो हाम्रै हाम्रै छिमेकी देश भारत।
म इनबक्स गर्न आँटेको मलाई। यहाँ के छ?
अनबक्स हो जाटा, इनबक्स होइन साला। अनबक्सिङ गर्न आँटिरहेछ यसले। यहाँ हेर्नुहोस्, यो चाहिँ यो ठ्याक्कै यो चाहिँ फेरि फ्रान्सबाट आएको यो चाहिँ पार्सल।
दाल भात। मासु।
अब हेर्नुहोस्।
ह्याप्पी बर्थडे करेन।
मालगेडीहरू ल निकाल निकाल। ल, फ्रान्सबाट आएको अन्डा है यो, अस्ट्रिचको अन्डा। अस्ट्रिचको अन्डा यहाँ हेर्नुहोस्। अब ओए भेले, ए, घन्टु भाइ।
हेर, मेरो छिटो आँखा कता तेरो चाक देखाउँदैछस्।
घन्टु भाइको यहाँ हेर्नुहोस्, यो भेलेले खुवाइ खुवाइ गरेर कत्रो कत्रो बनाइसक्यो। हो कि होइन भेले, भन त ल। त्यस्तै म त्यस्तै लाउने हो त। अब हेर्नुहोस् यहाँ यी मालगेडीहरू। हामीले चाहिँ फेरि अब यहाँ नेपालको करेन्ट हामी खासै खाँदैनौँ। यो चाहिँ कोरियाको एकदम ओरिजिनल हो होइन, ओरिजिनल करेन्टको मसला हो यो। हामी त्यस्तो सानोतिनो खाँदैनौँ। अब यसलाई नै पर्छ होला 10,000वटा, 10,000 रुपियाँ नेपाली 10,000, उताको 1 लाख वन। हेर्नुहोस् ल, यस्तो खतरा गरी हामी हाल्छौँ कि यो। अब सानोतिनो अब यताको नेपालको खासै हुँदैन क्या। यो अस्ट्रिचको अन्डा हो, यो अलिकति मिडियमवाला अलिकति अस्ट्रिचको अन्डा। अनि हाम्रो अब यहाँ बन्दैछ। भेलेले अब यस्तो दामी बनाउँछ कि, यस्तो दामी बनाउँछ कि जिब्रो त ल। ओ, त्यो पनि, त्यो उस पनि लगा न त्यो क्याबेज।
मैले सोचिसकेको कि त्यो उसको काट्ने रहेछ क्या।
अब ल।
यो त काँचै पो छ खाने।
यता काँचो होइन, हल्का हल्का पाकेको। मलाई क्याबेज मात्रै दे। अब यहाँ कोरिएन्डर हेर्नुहोस्, कोरिएन्डर, क्याबेज, ओनियन पनि काट्नुपर्ने हुन्छ। इङ्ग्लिस के चाहिँ यति मात्र मलाई आएको हो।
पाजु भन्छ, पाजु।
ओ, त्यस्तो होइन क्या, ठुल्ठुलो लगा न। हस्, यतिकै सासानो नबना, झिक्रा नबना।
मैले त्यही सोचेर
ल, यता ल हेर्नुहोस् केटाकेटी हो। अब भएन त यहाँ काहीँ त। ओ जेठा, उनी हो मेन सस चितापाक्टी चाहिँ उनी हो।
सबै हालेको खै के भयो? रातो देखेन है।
अलि रातो भएन। मालगेडी। घन्टु भाइ। बना। कहाँ? क्लास छ? आम्बो, केटा।
थाल छैन त। नहोस् भनेर राखेको।
मालगेडी
लेख्नै छ।
भेले अझै भात चार पोका चाहिँ भाङ भेरामी चार झोला। भेले प्याज छ क्या है?
प्याज? प्याज छैन
माथि।
Ongdo men chaman mine mera janda komen no. Ode current tau. Bhang kinda raja chan chan meeting lo. Kutra chano bhang ko Korean tau no.
2, 3, 4, 5, 6।
खाने
खाइदेऊ त्यसै।
एक घन्टे
मलाई
लु खाएर।
हाउडे हाउडे चामियाङ
भिडियो पनि मेन्टा नि।
बनामिङ भिडियो ठुङ्गा हाउडे हाउडे न डेम खाने क्यामेरा दायो हाउडे राम्रो अनुहार राम्रै देखिँदो रहेछ त्यहाँ उकुमे खै उकुमे पुरा भोपर कोकिमै हाउडे अन्न एक बे नन घन्टेको मासुको जस। गाइस कोरियन मान्छे यहाँ छ है।
आहाहा।
देखिन युङ्स तर हुन्छ।
हामी अब
अघि नैको रेसिपी चाहिँ यस्तो तरिकाले भएको छ। अनि मेरो केटाहरूले खानु नि सुरु भयो गरिसक्यो। उसको अढुङ्गा हाइआङ्लो खाँदैछन्। यसले च्याप्दैछ कि हेर्नु।
माछा पनि बनाएको छ।
माछाको त बनाएन।
कसले बनाउनु भएको?
मैले पनि खाइदिएँ गाइज, मेरो भाग्य छ है।
5 नम्बर यो केटा चाहिँ खाएर रहेछ नि त यो।
पूर्वी चाहिँ ना नेपाल आइरहेछ क्या।
नेपाल पूर्वी
बुढी न मसँग दमै दिए के को छ?
खाना सब सब त चाल्नु बनि भन भिडियो।
सब सब।
सब
तामु त चढे त पाउनु त पाउनु।
मुखमा न्यालो मुखाकोलाई।
यो अलग पऱ्यो।
गम।
तातो तातो म्याङ्गे म कसम से।
यहाँ त गाली दिनु नि माउ लाग्छ जीवन ठुलो के गाली दिनु। कस्तो केटाहरूको सबैको अन्डा खाइसक्यो, मेरो मात्रै रहेछ अन्डा यी।
यो पनि लेखा।
ए हुँदैन यार, हेर त केटाहरूको सबको अन्डा छैन यार। सबको केटा।
मेरो सब चल अन्डाले।
सबको गेडा खाइसक्यो, यसको गेडा बाँकी रहेछ एक। ओ वाह भने भाइ के भयो? हँ के भयो? पिरो हो? नौ पोका अनि नौ पोका। ल साथी खाएर भ्याइसक्यौँ। हाम्रो चाहिँ पेटले मागेको भन्दा धेरै भयो र पनि फाल्ने कुरो भएन, सबै छिराइदियौँ। अब के भन्नु, यति नै आजको मेरो भिडियो चाहिँ यति नै। हेर्नुहोस् यो तरिकाको आउँछ मेरो भिडियो चाहिँ, अर्को कस्तो तरिकाको आउँछ। यो केटा
डेम्चीको सकाले गाडी।
ल गाइज, आजको मेरो भ्लग के भन्नु, यस्तै मेरो भिडियो कस्तो लाग्यो? राम्रै लाग्यो। हामीले त खाएर राम्रै लाग्यो, तपाईँहरूले हेर्नेलाई कस्तो लाग्यो भन्नुहोस् है त गाइज। बाई बाई। ए जुठा, बाई बाई। ढोकिदिया अर्को भिडियोमा है त गाइज।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।